सो हाई गाइज, फेरि पनि welcome back to our new video। दिनको सुरुवात भइसकेको छ है, उता चाहिँ राति भइसक्यो होला। अनि त्यही नै हो, आज चाहिँ हामी घुम्न जाँदैछौँ। आज चाहिँ हाम्रो बाबाको छुट्टी बिदा अनि
यहाँ दिदीको नयाँ आइफोन।
किन्ने पैसा।
मेरो स्कुटर।
चुप फेरि।
यस्तो चलाउने।
सम्झम सम्झम बाबु राजालाई। आज हामी कता कता जान्छौँ बाबा?
फर्स्ट गुम्बा। गुम्बा गएर एकचोटि भगवान्लाई प्रे गर्ने।
हजुर।
Then after that Long Island.
Long Island.
Long Island.
त्यसपछि सपिङ, ग्रोसरी सपिङ।
Yeah, that's it.
ल, let's see अब आजको दिन कस्तो हुन्छ। काचु रेडी, बाबा रेडी, आमा रेडी, इथिया त ऊ अब हो, आज त गाडी नै लाउनु होला त्यसलाई त। ल, म पनि रेडी। ओहो, पैसा दिएको भाँडा धोइहालेँ क्या हो। ल, अनि आज चाहिँ हामी घरबाट चाहिँ बिहानै निस्किनु लाग्यो है। अहिले बल्ल बजिरहेको छ 9:35। Let's go बाबा। अलग्गै झर्नुपर्छ यहाँबाट झर्दा चाहिँ है। सबै घर त पुरै त्यो कागजको जस्तो। हामी लागेको।
Let's go, right?
ल जाम बाबा। ओहो, यहाँ त फेरि यो नलाई नहुँदा लाग्यौँ हामी। अनि ज्याक्सन हाइट भन्ने ठाउँ चाहिँ म हिजो नै गएको थिएँ है। सेम। ओहो, कहाँ हो कहाँ हो त्यो त, यहाँ अमेरिका जस्तो नलाउने त्यो त है। यस्तो वाला। हिजो चाहिँ निशा दिदीहरू आउनुभएको थियो, अनि बिचरा दिदीहरूले केक ल्याइदिनु भयो, त्यसपछि welcome गर्नुभयो, अनि आमालाई फुलहरू ल्याइदिनु भएको थियो। अनि म चाहिँ अनि हिजो दिदी दाइहरूसँग अनि उता ज्याक्सन हाइट पनि गएको थिएँ। अहिले तपाईँहरूलाई देखाउँछु मैले किन भनेको भनेर। अहिलेको नजारा यस्तो छ। अहिले पछि ज्याक्सन हाइट गएर हेरौँ। What is Jackson Height भनेर मैले देखेँ नि हिजो। ए, अहिले फर्स्टमा चाहिँ हामी यता मार्केटतिर आएको छौँ। अनि बुलडग रामेन पनि पायौँ हामीले है। अनि यहाँ चाहिँ अचम्मको कुरा कि मासु फ्रेस हाउस खासै नदेखिँदो रहेछ। मासु चाहिँ यसरी हेर्ने। यो के भन्छ अरे आमालाई? पाङ्रा, कलेजो। अनि यो
डाइनोसरको मासु।
ए, के के रहेछ यहाँ चाहिँ। के को मासु भयो यहाँ कालो चाहिँ?
ब्ल्याक चिकन हुन्छ कि कस्तो?
कालो ब्ल्याक मुर्गी। खासमा हामी यहाँ लिन आएको बङ्गुरको मासु मात्र हो। धेरै कुरा देख्यौँ तर हामीले। आमामा, त्यो साप्रोमा के हाल्यो हो? त्यो त बिग साप्रो हो त्यो त है। त्यो जुम नभएको के भयो? यता चाहिँ बङ्गुरको मासुहरू, खुट्टा, अब के के हो के के हो। खुट्टा त चिनिहाल्यो के अरे। यो के हो पनि साप्रो होला यो।
One. Then Make a small piece of cube.
भरेर।
Like same last time.
ए, बेली, पोर्क बेली। यो एकदम दामी हुन्छ बार्बिक्यू गर्दा नि।
Make a cube, small piece.
Pork ribs नै रहेछ। ए, ल्याम्प रहेछ बाबा। ल्याम्प भनेको के अरे? भेडा। ओ my God, त्यो हाम्रो त्यहाँ उहाँ भाटभटेनीतिर उसतिर यस्तो नपाउने भएर कस्तो अचम्म लाग्यो है। ए आमा, भुटुवा झाडनवाला। अन्त नि अघि देख्नु भएन। ए आमा, यो कुखुरा, यो त ठिकै हो त, यो त पाउला। यो हेर्नु न, यो त यो कुखुराको साप्रो। आमामामामा। यो खुट्टा पनि रहेछ आमा, कुखुरा खुट्टा। कस्तो मिलेको नङ हो कुखुराको नि है, चट्ट चुच्चो चुच्चो। ल, यता चाहिँ हाम्रो सी फुड। ओहो हो। अब हामी भेजिटेबल सेक्सनमा आइसक्यौँ है। अनि यहाँ विदेशमा चाहिँ मासु सस्तो रहेछ भेजिटेबल भन्दा। भेजिटेबल भेरी महँगो।
यिनीहरूलाई सुनायो भनेदेखि।
हो, यता चाहिँ कटिङ पिस, यता ब्राउन भइहाल्यो। यता हो यही अब। आमा, यो के हो अरे? यो नि ब्राउनै हो नि त हो। वा, ए चाइनिज साग, ढुङ्गा भित्रभित्र बस्ने गङ्गटा। ए, जिउँदै रहेछ। ल ल, यो चाहिँ क्याप्सिकमहरू रहेछ। कस्तो यो घरतिर, हाम्रो घरतिर हुन्छ नि सजाउन राखेको हड्डीवाला, त्यस्तै देखिने है। खोर्सानी, यो के हो? यो नि क्याप्सिकम हो। What is this?
Ginger.
Ginger रे। जिन्जर भनेको के हो अरे गाच्छु?
जिन्जर होइन।
अदुवा।
अदुवा।
ल है, काउली फ्लावर। यहाँ चाहिँ अब त्यस्तो त्यो सुई हालेको त्यस्तो केही पाउनु होला है, पुलिस समातिहाल्छ होला त्यस्तो बेच्यो भने।
फ्रेस, एभ्रिथिङ फ्रेस। च्याट्ट साइज पनि कस्तो मिलेको, सेप कस्तो मिलेको हुँदो रहेछ। ल यहाँ चाहिँ प्याजको भेराइटी नि एकदम धेरै। यो त सुन्तला जस्तो देखेछ।
झन्
यो कस्तो प्याज हो त नि, यो सेतो प्याज?
सेतो हुन्छ।
आम्मामा, अनि यहाँ के हालेर कुन मल हालेर बनाउँछ?
खोइ
कुखुरा पनि यत्रो ठुल्ठुलो साँप्रो भएको हुने प्याज हो नि त हातमै अटेन।
त्यहाँ उता गएर किन है के
ल है बङ्गुरको मासु मात्रै लिन आएको। हेर्नुहोस् हामीले के के लियौँ, के के लियौँ। साग, धनियाँ, रामेन दुईटा, Sausage, prawn.
Now we need to get one more this one. Go and grab one more.
है आजहरू हेर्ने कुन खाने हो? Which one it?
कुन चाहिँ मासु खानुहुन्छ?
Oh my god, मासु नि त यो त मासु होइन, यसलाई के भन्छ थाहा? सित्तन। सित्तन त टन्नै पाउँदो रहेछ।
मासु हेर्न माछा त यसो प्याकेटमा।
हेर्ने ए भुसुना माछा, यो हेर्ने बङ्गुरको मासु प्याकेटमा। यसो बियर खोल्यो चुस। यो के अरे कोरियन फिल्मतिर देख्नेवाला त्यो स्टिकमा हालेको वाला।
गाडी गाडी
यो के हो? यो मासु विदेश भनेर है।
मासु
यो त यो स्क्विड पनि रहेछ। तपाईँले भनेको जादुई दुनियाँ भन्थ्यो ठ्याक्कै है। के हो के हो?
जादुई दुनियाँ त के हो क्या छोको पाएन कति अर्को है।
जाम, हाम्रो त पुरै भिडियो यतै बन्ला जस्तो छ। अन्त गुम्बामा जानु छ, कता जानु छ। गाई चस्मा लाएर बोलाउन आइसक्यो हामीलाई जाम भनेर। हामी आमा छोरा चाहिँ हेरा हेरै भयो जादुई संसारमा।
अब रलमले भयो
हामी त हेर्दै गएको बाबा अचम्म अचम्म देखेर हेरा हेरै भयो क्या।
के देखेर?
के के देखेर दिँदिनँ
Let me tell you. तिमी चाहिँ उ गर्न, तिमी आफ्नो काम गर।
दिनु। Oh no. धन्यवाद बाबालाई।
किन्डर जोय।
ए योलाई त के गर्नु, योलाई सम्झाउनु पऱ्यो। मैले हिजो त्यत्रो दुईवटा किन्डर ल्याइदिएको होइन, पिसा दिदीले किनिदिनु भएको, तर फेरि ल्याइदिएको मैले मात्र किन्दै हाँसेर गाई।
हे मैले किनिदिएको रे।
मलाई राति बङ्गुरको मासु र भात भनेर बङ्गुरको मासु र भात लिन आएको, हात दिइरहेको छ नि है भयो। अब ज्याक्सन हाइट जाने बाबा, यो चाहिँ ज्याक्सन हाइट होइन है, मैले भनेको वाला ठाउँ पुगेको छैन अझै। यस्तो कस्तो अब त्यो अब त्यसरी त नभन्नु पर्ने हो है, तर त्यस्तै हो कि।
इन्डियाको जस्तो छ।
अहिले हेर्नु न, अहिले तपाईँ जान्छ नि के छैन त्यहाँ नेपाली गोल्ड सप रे, कुर्ता दोकान, अनि त्यो टेलर सप, कपाल काट्ने त्यो हाम्रो त्यो के भन्छ अरे गोडाउन नि त्यस्तै सब दामी हो।
छ त्यहीँ छ
ओहो आजको भिडियो त एकदम लम्बा जाला जस्तो छ है आज त। ओहो के के छ है।
ठिकै छ।
ल निस्क्यौँ अब हामी कता भयो? ज्याक्सन हाइट हो नि त अब।
Now we are heading toward the Jackson Height.
यस यहाँनिर बाबालाई मक्खन लाएर किनिदिनु नि बाबा भन्यो, अनि बाबाले किनिदिनु भयो।
किचन रहेछ आमा, किचन।
ल अहिले चाहिँ हामीले गाडी पार्किङ गरिसक्यौँ अनि हामी आइपुगिसक्यौँ ज्याक्सन हाइट। आइपुग्यो होइन त बाबा? अब सुरु हुन्छ ज्याक्सन हाइट। यो ठाउँ, यो ज्याक्सन हाइट भन्ने ठाउँ चाहिँ यो अमेरिका जस्तो लाउनु न। अमरसिंह मेला हुन्छ नि त्यो भइभरि फोहोर अनि मान्छे धकाल धुकाल, अनि त्यसपछि ए मान्छे मान्छे हो त्यस्तो वाला हो क्या। झ्याउला खाला क्या है, कहिले सबै काम सकिएर मोबाइल दोकान जाम जस्तो भयो होला त फेरि। ओए यो हेर्न
गुलाब त नि कस्तो अचम्मको हो।
र है, हामी गुम्बा पनि आइसक्यौँ। गुम्बा पनि ज्याक्सन हाइटमै रहेछ यहाँ पनि।
इजिलिया इजिलियाको पार्क हेर्नु।
वाह, पस्यौँ है हामी अब गुम्बा।
तपाईँहरूको पनि एउटा चाहना छ, केही तपाईँहरूलाई दुःख भेट्नु चाहेको छ भनेदेखि यो मेरो।
यस्तो म्याट पनि रहेछ सफामा।
ल हामी प्रे गरेर निस्क्यौँ। भित्रै हेर्न सक्नुहुन्छ, भित्र चाहिँ खिचेन, लास्ट अप्ठ्यारो लाग्यो, खिचेन भयो, खिच्न पाउँछ। फ्रीमा क्यालेन्डर पाएको थियो, लैजाऊँ भनेको अलिकति समस्या भयो यहाँ।
के नि बुझेन।
ल जाऊँ अब। ल गुम्बा चाहिँ यस्तो थियो भित्र चाहिँ है। हामी प्रे गऱ्यौँ, अब निस्क्यौँ हामी। Let's go. ल है आफ्नो सेपको बोतलवाला पानी खाँदैछ काचोले, सेम काँचो जस्तो हेर्नु नै।
Let's go. Right.
ल जाऊँ ल।
कमसेकम पानी त खाइराख्नु।
ल हेर्नुहोस् यी पान दोकान, त्यसपछि लाएर कस्तो गहना है।
नेपालको
पानीपुरी, चटपट, कपाल काट्ने ठाउँ, न्यू बार्बर। ए यस्तो देख्नुभयो है। ए हेर्न अब कुर्ता दोकान, बेकारी कुर्ता किनेर ल्याएर यति धेरै।
जुत्ती पाउनु रहेछ। यहाँ कति महँगो छ होला अनि।
ल अनि हाम्रो आजको मेन यहाँ ज्याक्सन हाइट आउने गन्तव्य चाहिँ यहाँ पटेल भन्ने दोकानमा हो। यहाँ सब कुरा पाउँदो रहेछ। अनि अहिले चाहिँ त्यस्तो नदेखेको, अहिले सफा सफा देखेको छ। अस्ति हामी ढिलो आयो नि त, त्यही भएर होला। अहिले त मान्छेहरू उठेको छैन होला।
होला होला।
ए बल्ल 11 बजे होइन, बल्ल अहिले दोकानहरू सबै खुल्दैछ।
यहाँ सफा गरेको छैन होला। बल्ल दोकान खोलेको। होला है।
ल हेर्नु आमा के छैन यहाँ, यी समोसा छ, पनिर छ, यी कोक स्प्राइट त यता अब यतै पाउने कुरा हो।
यहाँ त घरमा खाइरहनु
के छ के अरे?
पराउठा।
ए मोटे सिंह रमाइलो भयो?
अँ।
किन रमाइलो भयो? कसरी रमाइलो भयो? पुरै नेपालबाट आएको 3-4 वर्षै भएपछि ओ my God फुटी फुटी खाम रे। अझ मसलाहरू नि A to Z पाउँदो रहेछ। ओ my God, नेपालमा खाने यही मसला होइन त, होइन सबै हुने होइन यी मसला।
मसला। चिकन मसला छैन।
यी चाउमिन मसला नि रहेछ, यी चिकन मसला छ आमा, यी चटपटे मसला नि छ।
मिट मसला।
एउटा लिने कि दुइटा लिने भयो?
एउटाले हुन्छ होला।
एउटा लियो हुन्छ होला ल है।
एउटा है त।
यहाँ आयो भने त अमेरिका जस्तो नलाउने है, अमेरिका छु जस्तो नलाउने क्या। आमा यी बिस्कुटहरू, लभ बिस्कुट नि, यो 20 के हो यो 2020 है, यो मोनाको।
बाबु हेर। भोलि मिठो हुन्छ त्यो।
ओ मा
रम्पम पनि रहेछ बाबु।
भाइ भाइ चाउ चाउ के
यसले
भुजा उता थियो त भुजा। उता थियो भुजा लिएर आयो।
के बनाउने रे?
चटपट।
अँ उता भुजा उता खान्छ।
ल ल यहाँ चटपट दोकान खोलिदिनु पऱ्यो।
जा गाई भुजा उता खा। उता हेर।
ए ल भाँडाकुँडा पनि सबै पाउँदो रहेछ यहाँ।
यो नि बेल्न हो।
होइन, यो बेल्न
यो हामीलाई कुट्ने, काँचोलाई कुट्ने।
उता उता पाउँछ बेल्न उता छ।
ओहे यो घिउ के भन्छ रे अब यसलाई?
भुजा पापड।
ए यो रहेछ। ओहो ल यहाँ झ्याप्पै रोकौँ त। डल्ले चिल्ली
ए त्यो भट्टा र त्यसको
कुन लिनु त? यो डल्लेवाला लिउँ है त। अप्सन धेरै भएर झुक्कियो के।
पेस्ट हो नि त, विशाल पेस्ट हो।
हेर्न अब करेलाको नि अचार
अँ पेस्ट नि त अब।
पेस्टै लिने। आमा आमा ए डाबर च्यवनप्रास तपाईँले मलाई पहिला डेन्जर खुवाउनुहुन्थ्यो नि। यो नि यही रहेछ। ल सपिङ डन यहाँ चाहिँ। ल हामी निस्क्यौँ पटेलबाट। अब हामी कुन दोकान जाने रे होला?
आफ्ना बजार।
अपना बजार जाने अब। हेर्नुहोस् के हो त अमेरिका। हेर्नु त त्यो उता हाम्रो त्यहाँ हस्पिटल बाहिरतिर अनि विशाल बजारको त्यो भित्र छ नि, हुन्छ नि सेम है।
विशाल बजार।
हेर्नुहोस् आमा, यो ब्युटी पार्लर हो यो?
अँ फेरि गर्ने आयो म।
हो ल है, अब टेन्सन भएन थ्रेडिङको नि।
अँ
ए पान दोकानी।
मसला रहेछ पानी खाने मसला।
के के हो के के हो यो। अब नेक्स्ट चाहिँ यो दोकान जाँदैछौँ हामी। ल इच एन्ड एभ्रिथिङ सब रहेछ यहाँ नेपालमा भन्ने कुरा। ल हेर्नु त के पाउन्न यहाँ, यही हेर। राम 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 राम, के हो यो हेर्नु, यो पनि रहेछ कि है।
ए मन्दिरवाला मन्दिरवाला मिठाई।
अचम्मै भयो नि म त बाबै। आउनुहोस्, तपाईँलाई कुन भेराइटीको दाल चाहियो? कालो दाल, कालो दाल पनि छ हामीसँग। यो कुन दाल हो? सब दाल छ यी। राम राम राम। यो के राजमा होइन? राजमा। राम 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 राम। भन्नुहोस् तपाईँहरूलाई कुन तेल चाहियो? एक्सक्युज मी, हेलो, ए यो तेल पनि रहेछ। आमा, यता फेरि ओहो, हाम्रो घरतिरको सागर नर्सरी जस्तो भयो। ल है, रोटी पेल्ने कुरा नि लिएँ। यी अड्केस हेर्दैछ। यो रोटी पेल्ने कुरा हो, आमाले पहिला फेरि पेल्दै हामीलाई यसले। र यताको सपिङ पनि भइसक्यो, अब पैसा तिर्न लगाएको अनि जानुपर्छ। चेकआउट भन्दो रहेछ है यहाँ चाहिँ है। ल कस्तो सपिङ हाने यता हामी आज अब निस्किनु लाग्यो। ल अब हामी यो ठाउँबाट त बाहिर निस्किने होला नि बाबा है।
अब जाने हामी भ्याली स्ट्रिम।
ल।
Oh, nice place, just not like this. Oh my goodness.
Oh, very good.
यो पनि राम्रै छ। हामीलाई त यो राम्रो लाग्यो।
I think mom likes this one. Just
यहाँ राम्रो लाग्यो तपाईँलाई? यहाँ त्यो उस भएर होला है।
okay, let me.
आफ्नै ठाउँ जस्तो लाग्यो।
Oh, त्यो आमालाई जहिले यहाँ पठाउनु पर्छ। Oh, let me fix the map. 7. What's the address?
यहाँ छ।
अब चाहिँ घरको सामान लिन जाने भयो। अहिलेसम्म हामी ग्रोसरी लिँदै थियौँ, अब चाहिँ घरको सामान लिने।
Minute.
Guys हल्लामै हेत्तेरी, त सौरभ जोशीको के गर्लफ्रेन्ड जस्तो देखेको त, मास्क र चस्मा लगाएको त।
ए अँ, ठ्याक्कै त्यस्तै देखेको। सौरभ जोशीको त्यो पहिला रिभिल नहुँदाको girlfriend.
26 kilometer. Okay, now everyone is okay?
Yes.
Yes.
Oh my god. Thukpa, noodle soup, fry momo, orange chicken, beef, ओहो मोमो, आमामामामा।
कता जलपी हो।
अब एक दिन चाहिँ फुड हन्ट मात्रै आउने के है, खानेकुरा मात्रै खान त्यो ए
अँ, यहाँ कहिले फुड फेस्टिभल लाग्छ कि?
दाइले पुग्छ।
आमामा फरारी
र र र र।
केटीले चलायो क्या बाबा है।
कस्तो मान्छे नआँट्दा जस्तो है।
दुईजना मात्रै आमा भुइँमा बसे जस्तो हुन्छ।
अन्त सानो सानो भयो भने फेरि हो कि है।
ए डिस्कभर नै हालेर रहेछ। आमामामा। अनि चलाउनु त केटाले चलायो।
ए, त्यो अर्को टाइपको मुसलमान होला कि, त्यो टोपी जस्तो लाग्छ नि,
ए
इजरायलतिरको।
टोपी त पछाडि मात्रै राखेको है।
त्यो धर्म कि त।
साइकल त चोयल पुलिस।
भिडियो गरेको त कुदाएको हेर्नु न, छ्याल्लै
फ्लेक्स।
तिमीले उसमा बाइक चलाएको लाग्छ कि साइलेन्सर बिचमा चाहिँ
Central Park.
पछाडिबाट राम्रो देख्दो रहेछ। ओ my God, Walmart आइपुग्यो हामी। वालमार्ट कता कता बाट। वाउ, त्यो पुरै प्याक रहेछ यहाँ चाहिँ। यही रहेछ वालमार्ट भन्ने चाहिँ। अब हेरौँ यहाँ चाहिँ के के पाइन्छ, के पाउँछ अनि तेरो आमा।
सब ठाउँ।
अहिले हामी आएको यो मार्ट चाहिँ सेम भाटभटेनी जस्तो रहेछ है।
सेम।
चाहिँ पुरा अघि हामी गएकोहरू चाहिँ पुरा त्यो भण्डारी अङ्कलको दोकान, अनि त्यसपछि त्यो यतापट्टिको अङ्कलको दोकान, आन्टीको दोकान जस्तो वाला रहेछ। अनि यो चाहिँ भाटभटेनी जस्तो रहेछ, फेरि भाटभटेनी सेल्वेजहरू जस्तो है।
यो पचासको कस्तो रहेछ है।
कता रहेछ काम छैन है।
ए सब रहेछ, कपडादेखि लिएर दबाईदेखि लिएर ए घरको सामानदेखि लिएर खानेकुरादेखि लिएर सबै।
कस्तो त यसरी निचर्ने हो भने होइन।
ओ हुन्छ, यो एकदम हाँसिराख्ने अनुहार, एक्टिभ अनुहार एक्कासी किन यस्तो भयो होला गाइज, कमेन्ट गर्नु त।
के भयो के भयो के भयो?
ल सक्यो। अब त सक्यो नि बाबा है।
सकेको छैन होला अझै पनि।
Apple store जाने हो।
डेन्जर सुतेछु।
ए ल ल, फोनमा खेल्नु।
अहिले हामी गन्तव्यमा आइसक्यौँ है। अहिलेको हाम्रो गन्तव्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आइफोन 17 प्रो म्याक्स। फोन लिने मान्छे चाहिँ हल्का ड्यामेज भएको अवस्था गाडी लाएर। ल अब हामी हाम्रो पाइलाहरू अगाडि चाल्न चाहन्छौँ। ओहो, यो पन्जाबी दाईको गाडी हो, स्योर हो, यो पन्जाब 06 रहेछ। ल है, राम्रो गाडी है। है यहाँभित्र एप्पल स्टोर छ अरे। अब हामी त्यहाँ गएर फोन हाँस्दैन त एकचोटि। ल है, हामी आइसक्यौँ फोन लिन। अब कुन लिन्छौँ त? Let's see.
Colour त यही हो त।
कुन चाहिँ? ओरेन्ज? ओरेन्ज लिने हो? ओरेन्ज राम्रो छैन अरे। कुन लिने त?
70
तिनवटा क्यामेरा भएको लिने कि एउटा क्यामेरा भएको लिने कि दुईवटा क्यामेरा भएको लिने?
तिनवटा अरे। ओ my God, गाह्रो। कुन कलर लिने त? व्हाइट मेरो जस्तो। कति जिबीको लिने? है, हामी एकछिन अब सल्लाह गरेर आउँछौँ, के हुन्छ तपाईँहरूलाई अवश्य भन्नेछौँ हामी। ल है, हाम्रो गाईको फोन आइसक्यो। ऊ त्यहाँ छ ऊ फोन, घर गएर खोल्ने भन्नुभएको छ सबैजनाले। ओहो, अब ल बाबाले पछि चाहिँ लड्नुपर्छ। गाई हल्का हल्का रमा छ, खुसी खुसी भएछ गाई। अब ऊ हाँसे मुसुक्क गयो। तैँले धेरै नचला, तैँले पिटा खान्छस्। यता आइज, आइज बाबा राजा। क्यासियर चाहिँ, एकाउन्टेन्ट चाहिँ काच्छु हो बाबा। पार्ट्सहरू घाँटीमा चाबी पनि झुन्डा गाडीको। ल है, पैसा त खर्लाम खुर्लुम गर्नु लाग्यो क्या बाले। सब पैसा निकाल्यो त बाहिर बाले त खर्लाम खुर्लुम गर्नु लाग्यो क्या। बाबाको एकाउन्टेन्ट क्यासियर के भन्छ अब त्यही हो काट्छु। ल ल, अहिले भन्छ है गाईले कुन फोन लियो, कति जिबी लियो, कुन कलर लियो भनेर तपाईँहरूलाई घर गएर अनबक्सिङ गर्ने रे। यो अनुहार चिनिराखेमै, यो अनुहारले पछि मार्केट खान्छ, मार्केट खाने ठुलो सम्भावना छ। दाइले माया गरेर ल्याइदिएको होइन।
हजुरले दाइले ल्याइदिएको नि अस्ति है। Okay, thank you दाइ।
ल, गाईलाई अहिले अनबक्सिङ गर्दा बाबालाई thank you भन भनेर सम्झाउनु पर्छ, त्यो स्योर भन्दैन। यता अलि रोबोट जस्तो छ नि मान्छे,
जे भन्यो त्यही मात्रै गर्छ।
कतिखेर के गर्ने कतिखेर के गर्ने थाहै छैन यसलाई।
जे भन्यो त्यही मात्रै गर्छ।
अनि आमामामामा, गाह्रो। यसले खाने भयो मार्केट अब होइन त। Thank you चाहिँ भन्नु पऱ्यो फेरि।
Thank you भन अहिले।
अरे भरे घर गएर भने हुन्छ। खै फोन लिएर हामी फेरि हाम्रो सपिङ नसकेछ, फेरि लिन आएको सामान। अब चाहिँ सिधा घर जाने।
खोइ कोकहरू पाएन त अहिले। कोकहरू पाएन त अहिले।
ल है, गाडीको चाबी झुन्डा। निस्कै छ जिन्दगी, यसले पाछ जिन्दगी। आम्मा आम्मा। ल जाऊँ, यसमा भयो अब दायाँ बायाँ कतै नहेरिकन जाऊँ। होइन होइन, आइसक्रिम नखाने।
चक्लेट सिधै हो।
फेरि ल एबाउट टर्न गाई। गाई त आमा घर गएर कोठा बन्द गरेर एक्लै नाच्ने होला है। आज त घरमा त हामी पनि बस्ने ठाउँ हुन्न कि क्या सामानले गरेर। डेन्जर सामान किन्ने, एक झोला, दुई झोला, उता आमा अगाडि तिन झोला, तिन झोला सामान किन्यौँ। अब घर गएर सबै सामान यो एउटा ठाउँमा राखेर हेर्नुपर्छ बाबा। डेन्जरै किन्यौँ त यार आज त, के के किन्यौँ भनेको। हुन्न हुन्न हुन्न, डिक्कीमा त हुँदै हुन्न।
बेलुन।
डिक्कीमा त हुन्न है। अहँ। यही भित्रै अब तपाईँहरूकै काखमा राख्नु पर्ला।
किन म यसो लाग्छ?
एक झोला, दुई झोला, फेरि तिन झोला। ल अब सिधै घर।
The way he parked the car.
ल है, ल हामी घर आयौँ। हामी त लगभग 2-3 वर्ष पुग्ने रासन ल्यायो होला कि त्यो जे जे देखि लिन मन लाग्यो।
पुग्छ दुई दिन छ।
ल फाइनली घर आइपुग्यौँ है। अनि आज मात्र हामीले किनेको सामानहरू हेर्न सक्नुहुन्छ यहाँबाट। कसरी अट्यो होला बाबुको सब गाडीमा यी। हामी 5जना अनि फेरि सामानहरू यति धेरै। ल।
यसो ऱ्याक राख्नु पर्थ्यो है।
ए, जे जे देख्छ, जे जे देख्छ त्यही त्यही होइन, त्यो भन्न मिल्दैन।
चाहिने सामान छैन।
चाहिने चाहिने सामान नै छ होइन आमा?
चाहिने सामान सबै।
त्यस्तो केही छैन।
नचाहिने छैन।
वाइ वाइ चौचनदेखि लिएर कुकिजदेखि लिएर यी ब्ल्याङ्केटदेखि लिएर चक्कुदेखि लिएर यो ब्यागदेखि लिएर स्कुल जाने ब्यागदेखि लिएर एभ्रिथिङ।
मेरो स्कुल जाने
भात बसेर भाइ के भात नखाने?
खानु पऱ्यो नि, बिहानैबाट खाएन भात।
अँ, बिहानबाट भुक्कै।
अब बिहानैबाट भोकियो अरे नि।
त्यहाँ होइन हाल्ने।
यसको सु।
के खाएर आज भोकै भन्छ।
ल अनि ओहो, गाईको अनबक्सिङ गर्ने होइन, गाईको अनबक्सिङ पनि गर्नु छ फेरि। उहाँ त खासै राम्रोसँग खिचेर, खिच्न त खिचेँ, तर त्यस्तो कम्फर्टेबल लागेन कि मलाई खिच्न, यति धेरै मान्छे थियो है।
पहिला अनबक्सिङ गर्दा म यहाँ
मेरो नयाँ ब्ल्याङ्केट। आहा।
गर्मी भएर कस्तो भयो त। आइपुग्यो घर। यो कसको यो?
हाँ? मेरो।
तैँले अघि खाएनस् गाडीमा? बाबालाई दिउँ कि हो? बाबाले खाएन।
हजुर दिनु मलाई।
दुईवटा छ अझै?
अँ, दुईवटा छ अझै।
यो अहिले एकछिन नहेरौँ बाबा, एकछिन उता अनबक्सिङ गरौँ अनि सकौँ।
म त्यो म राख्छु क्या अहिले आरामसँग।
ठिकै छ, मिलाउँछ, मिलाउँछ, हेर्छु।
होइन क्या, अहिले यहाँ भरेर हुन्छ नि त, त्यही भएर म मिलाउँछु बिस्तारै भनेर। त्यही हुँदैन।
हाम्रो चम्मरी गाईको आइफोन 17 प्रो म्याक्स रे यहाँ छ। राम राम राम। हेलो सुलुलुलु, गुड मर्निङ। अहिले खैला त तेरो फोनलाई त एकचोटि। ए, गाईले अहिले चलाइरहेको फोन, यो फोनको नाम के हो गाई?
ग्यालेक्सी कति हो?
ल आइज, उता गएर खोलौँ। हेत्तेरिका। बाबा आउनु। फादर भनेको यस्तो हुन्छ है, आफ्नो 16 छ, सबैको 17, बाईको बाहेक। यसरी अब फेरि अगाडि गएर भन्न सक्दिनँ म। I love you बाबा। ल न बाबा, तपाईँले समात्ने यो प्रपर हस्तान्तरण नै गरौँ। मनभित्र त डेन्जर खुसी भयो होला गाई है। यो गाई, हाम्रो गाई कस्तो स्वभावको मान्छे हो भन्दाखेरि कस्तो भने रोबोट जस्तो हो क्या। अलिकति कुन बेला कस्तो इमोसन्स देखाउने है, कुन बेला के गर्ने।
रियाक्सन दिने थाहै छैन।
अब एउटा घटना भन्छु तपाईँलाई म। अस्ति हामी के अरे हाम्रो घरबाट मामाहरू गयो, अनि त्यसपछि बाजेले अनि त्यहीँबाट हो नि त इथ्यानी जोइन भएको। अनि त्यसपछि बाजेले खापो सापो लाएर अनि के अरे हामी रोइ कराई भएछ त्यतिखेर टिका सिका लाएर यताउता हेर्छु गाई त कतै छैन है, कहाँ गयो गाई हेरेको त उता गाडीमा पसिसकेछ त्यो जालालाई हतार गाडीमा पसिसकेर अझै के गरेछ भन्दाखेरि चाहिँ त्यो हाम्रो अब यो कम्युनिटीमा यस्तो हुन्छ, ल राम्रोसँग जा भनेर चाहिँ पैसा दिने चलन छ है। त्यसलाई को कोले पैसा दिनुभएको छ, मस्त गाडीभित्र बसेर त अरू पैसा गर्न बसेछ, आमाले भेट्नुभयो पैसा गर्नेको, त्यस्तो छ क्या। अनि कतिखेर के गर्ने बिचरा खासै उस छैन, ठुली भइसकिन्,
तर बच्चै छ बच्चा।
उसको उमेरको बच्चाहरू कस्तो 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 भइसक्यो,
नक्कल फारी हिँड्ने भइसक्यो, के भइसक्यो, यो त के भयो होला नि।
इथियालाई हेर्नुहोस् अनि हाम्रो काँचोलाई हेर्नुहोस् त बाबा।
अब कस्तो चेपारो छ है।
त्यो त लपक्कै पार्छ मान्छेलाई। ल है, अब हस्तान्तरण हुन गइरहेको छ। ओ my God.
3, 2, 1, go.
ए। ओ।
ओए।
खोइ यता हेर्नु भयो, यता हेर्नु।
राम्रोसँग पढ्ने है, ज्ञानी हुने।
यता देखा, फोन देखा, फोन अनुहार नछेक, बोलाइदिएको। अरे बामी।
ल खोल्नु त खोल्नु।
ल। ओ हो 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 हो। राम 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 राम।
त्यो फुपूले ताली बजाएको।
ओए।
अन गर्नु, अन गर।
अब thank you so much तपाईँले भन्ने होला।
मैले पनि भनिदिन्छु है। ए भन्छ क्या।
भन फेरि।
ह्याप्पी। ल ज्ञानी हुने है, राम्रोसँग पढ्ने।
कभर
डाक्टर हुने अब,
के भने?
डाक्टर। हाम्रो गाईले कुन फोन रोज्यो, कुन फोन लियो भन्दाखेरि चाहिँ कहाँ गई आइफोन 17 प्रो मात्र नलिने रे फेरि ठुलो बिगवाला लिने रे, 17 प्रो म्याक्स है। कलर चाहिँ फेरि आमाले ओरेन्ज लि भन्थ्यो, होइन होइन ओरेन्ज नराम्रो हुन्छ भनेर चाहिँ कलर पनि फेरि व्हाइट लिने रे, व्हाइट कलर। अनि त्यसपछि लाएर जिबी कति जिबी रे, 256 जिबी। ल बधाई छ तँलाई, कङ्ग्रेचुलेसन। खोइ ह्यान्डसेक गर त। तैँले त सबैलाई कटाइदिइस्, जेन्सा जे बाजे। मेरो तर्फबाट पनि thank you बाबा। ल हो ल, आजको दिन successful.
Thank you so much Guru.
Thank you, thank you guy.
अब तिमी चार्ज गर है। त्यो कपाल त बाँध्यो हुन्थ्यो के अरे जबेली यसरी।
गाह्रो खायो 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 गाईले, अब मार्केट खायो। यिनीहरूकोमा यो के हो यो? हाम्रोमा त छैन यस्तो।
जेन्युन वान हो नि त यो।
कि नेपालमा डुप्लिकेट आयो हो? आमा तपाईँ र मेरो त यस्तो छैन त माथि।
यसको त ओरिजिनल होला नि त।
हाम्रो कहाँ डुप्लिकेट हो त नि?
होला नि त।
खोइ एकचोटि त्यो तपाईँ पनि ढक्कन खोल्नु त, के अरे कभर खोल्नु त। ओ नो, खोइ खोल्नु त एकचोटि।
के छ?
तपाईँको पनि छैन त।
के छ? ए यो ओरिजिनल।
यो ए इसिम हो नि त यो त, त्यही भएर हुनसक्छ है, त्यो सोचौँ है। हेलो सिरेक नयाँ भन्दैमा गर्मी महिनामा नि ओढ्नुपर्छ भन्ने कहाँ लिएछ? अनि फेरि पात्न नि पातेछ फेरि सिरेकभित्र। थैत। ल है, भर्खरै बाबा र मैले हिसाब किताब गऱ्यौँ।
$900।
आज हामीले ल कतिको सामान किनेछ त भन्दाखेरि चाहिँ सबै ग्रान्ड टोटल गरेर यी बिलहरू यिनीहरू नै भयो के अरे। अनि ग्रान्ड टोटल गरेर $935 भनेपछि नेपाली अहिलेको रेट 150 छ भनेपछि 1,40,250 को सामान ल्याउन त जे होस् सबै त्यो घरको सामग्री हो नि त। फेरि ए टु जेड सिरानीदेखि लिएर एयर फ्रायरदेखि लिएर खानेकुरा रामिन सामिनदेखि लिएर।
त्यो हाम्रो सामान तल राख्नुपर्छ।
ल
म राखिदिन्छु।
ल आजको दिन दामी भयो जे होस्। अनि त्यसपछि चाहिँ अब चाहिँ आमाले खाना बनाउँदै हुनुहुन्छ। डेन्जरै भोक लाग्यो आज, कस्तो भात खान्छु त। त्यो त भात खाएर एडिट गर्नु पर्ला आमा, अन्त फेरि भोक लाग्यो। ल त्यही भयो हाम्रो हिसाब किताब।
ढोक्लिङको।
इथियाको फोनको त नजोडो मजा। अनि मैले सिक्का नि बुझेँ, अस्ति निशा दिदीले पनि बुझाइदिनु भएको थियो। अनि यो सिक्का नबुझेर हैरान भयो नि त अस्ति लुन्ड्रीमा। यो चाहिँ 1 रुपियाँ मानौँ न, यो 1 रुपियाँ भयो होइन। अनि यो चाहिँ 5 रुपियाँ, अनि यो सानो चाहिँ 10 रुपियाँ, सबभन्दा ठुलो चाहिँ 25 रुपियाँ। यति रहेछ कोइन यहाँ आउने चल्ने चाहिँ सेन्ट्स भन्दो रहेछ। फेरि यसलाई चाहिँ क्वाड्राइल रहेछ यसलाई भन्ने। अनि यो 1 सेन्ट। अनि यस्तो हुँदो रहेछ यो 25 25 25 25 25वटा के अरे 25वटा क्वाड्राइल कतिवटा, 1 2 3 4। अब यो 25वटा के अरे 4वटा क्वाड्राइल जोड्यो भने चाहिँ $1 हुन्छ। हो त्यस्तै रहेछ सिस्टम।
त्यो यसरी हिसाब गरेर भन्दा कहिले हुन्न।
ल त्यही नै हो गाइज, माम पनि डेन्जर खाइएछ, डेन्जर अटस मटस भयो है। अनि आजको दिन एकदम हेक्टिक भयो। ओहो, तपाईँहरूलाई पनि हेरेर मजा आयो कि आएन कुनि है। मलाई चाहिँ एडिट गर्न मजा आएन, म भर्खरै एडिट सकेँ है। अहिले चाहिँ 2 बजिरहेको छ रातिको, भोलि बिहान चाँडो उठ्नुपर्ने काम छ। अब अपलोड गरेर सुत्ने हो है। त्यही नै हो, आजको दिन हेक्टिक हेक्टिक नै भयो। त्यो राम्रोसँग भिडियो बनाउने मौका त पाएको थिएँ, आफ्नो मुडै झ्याउ लाग्यो कि कति धेरै ग्रोसरी स्टोरमा गयो, यतादेखि उता उतादेखि यता धकाल धुकाल ए के के भयो भयो त्यसो यताउता यताउता म्यानेज गरेर बनाइयो है। आजको भिडियो अलिकति छोटो हुन्छ होला, प्लिज त्यसमा माइन्ड नगरिदिनु होला। ओहो डेन्जर थकाइला, अब सुत्नुपर्छ है। अनि काँचो पनि सुतिसक्यो, घुरिरह्यो। हेत्तेरी कस्तो आत यस्तो गरेर सुतेको। यस्तो भयो भने चाहिँ डेन्जर भोलि बिहान उठ्दा चाहिँ किन दुख्यो भन्ने हुन्छ कि, यो जोइन्ट डेन्जर दुख्छ कि यसरी सुत्यो भने चाहिँ। ल त्यही नै हो, अब आजको लागि चाहिँ यति नै गरौँ होला है। गाई खै गाई खै भन्नुभएको थियो, आयो गाई। ल त्यही नै हो, बाई बाई गाइज, गाईले फोन पनि पायो। आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. Till then, stay safe, stay healthy and stay happy. Peace out and thank you so much, guys, for all your love and support. I am very much, very much, very much happy है। यति धेरै माया दिनुभएको छ, यति धेरै माया दिनुभएको छ नि सबै ठाउँमा, इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युब। ओहो हो हो हो। ल, love you guys, you guys are the best. जसले पनि हेरिराख्नु भएको छ, तपाईँहरू एकदम बेस्ट हो। Love you.